यस सहकारी संस्थाका सञ्चालक साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँको आज सहकारीको उद्घाटन भएको छ। यो सहकारीले सयौँ वसन्तसम्म पार गर्न सकोस् र भोलिका पुस्ताहरूले हाम्रा बाबु आमा हजुरबुवा हजुरआमाहरूले यो सहकारी संस्था स्थापना गर्नुभएको थियो भनेर देश विदेशसम्म नाम फैलिन सकोस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु। सहकारीको कुराहरू गर्दाखेरि 2015 सालमा तत्कालीन प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला इजरायल भ्रमणमा गइसकेपछि इजरायलको तत्कालीन बेलामा भएको विकास र त्यहाँ भएको विकासका मोडलहरूको उसमा सहकारीका माध्यमबाट देशको उन्नतितर्फ अगाडि बढिरहेको, आर्थिक उन्नति अगाडि बढिरहेको देखेर नेपालमा पनि सहकारीहरू स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्नु। त्यसले गर्दा महामानव बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र उहाँले त्यो स्थापना गर्न सुरु गरिसकेपछि उहाँको सरकार 18 महिनामा सरकार गयो। जुन उद्देश्यका साथ सहकारीहरू स्थापना भएका थिए ती उद्देश्यहरू पनि परिवर्तन हुन थाले। उहाँले जनतामा आधारित सरकारको पनि केही सेयर रहने, जनतामा पनि आधारित सहकारीहरू स्थापना गर्न सुरु भएको थियो। तर पछिल्लो चरणमा जब पञ्चायती व्यवस्था सुरु भयो, सहकारीहरू नियन्त्रित हुन थाले। हाम्रै जोरपाटीमा अहिले सहकारी संस्था छ, यद्यपि भाडामा दिइरहेको छ, त्यहाँ राखेको छ, तपाईँहरू देख्नुहुन्छ, साझा भनेर नाम सुनिन्थ्यो। त्यसै गरी अहिले दुई तिनवटा सहकारी संस्था, चार पाँचवटा जस्तो लाग्छ मलाई बढीमा सहकारी संस्थाहरू चलिरहेका छन्। तिनीहरू पनि अत्यन्त धराशायी अवस्थामा छन्। स्वास्थ्य सहकारी तपाईँ सुन्नुहुन्छ, राज्यबाट सञ्चालित। अहिले चलिरहेको त्यो साझा बसको अवस्था तपाईँहरूले देख्नुभएको छ। त्यसै गरी के छ भनेदेखि अरू दुई तिनवटा औषधि लिमिटेड पनि सहकारी हो। यसै गरी पछि के छ भनेदेखि सहकारी राज्य नियन्त्रित हुन थाल्यो। 48 सालसम्म, 47 पञ्चायती व्यवस्था रहन्जेलसम्म सहकारीहरू राज्य नियन्त्रित भए। गाउँ गाउँमा खोलेका बचत धान, गहुँ अथवा दुध विभिन्न जो त्यहाँका बचत थिए, बचत राखेर गरेका सहकारीहरू सबै के छ त राज्य नियन्त्रित भएर ती धराशायी भए। र 48 सालपछि जब नेपाली कङ्ग्रेस सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र सहकारीलाई फेरि नयाँ सुरुवात गर्नुभयो र 48 सालमा ऐन बन्यो। त्यो ऐनका आधारमा सहकारीहरू अगाडि बढे र सहकारीहरूबाट विभिन्न खालका विकृति विसङ्गतिहरू पनि सँगसँगै आए। त्यसलाई अनुगमन र गर्न सकिएन र ती सँगसँगै त्यसका विकृति विसङ्गतिहरू पनि आए, राम्रा पक्षहरू पनि आए। राम्रा पक्षहरूको काम भएका पनि छन् र केही अत्यन्त नराम्रा कामहरू भएका सहकारीहरू पनि अगाडि बढे र त्यसलाई अनुगमन गर्ने क्रममा जाँदै गर्दाखेरि 2074 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा ऐन आयो। त्यो बेलामा म संविधान सभा सदस्य, संसद भएको नाताले म आर्थिक समितिमा थिएँ र यो अहिले लागू भएको ऐन निर्माण गर्ने क्रममा मेरो महत्त्वपूर्ण योगदान रहेको छ। र त्यो ऐन निर्माण भइसकेपछि के अनुगमनमा सजिलो भएको छ। हामी फेरि के तत्कालै केमा आयौँ त भनेदेखि तीन तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह, तिनवटा सरकारहरूमा हामी आयौँ। तिनवटा तहमा यो सहकारीहरूलाई पनि तिनै ठाउँबाट अनुगमन र गर्ने व्यवस्था, दर्ता पनि तिनै तहमा हुन्छ र अनुगमन पनि तिनै तहमा हुने व्यवस्था भयो। र विशेष गरी सहकारीहरूलाई चाहिँ स्थानीय तह र प्रदेशलाई बढी हेर्ने गरी दियो। स्थानीय तहमा तपाईँ एउटै नगरपालिकाभित्र कार्यक्षेत्र बनाउनुहुन्छ भने सहकारी त्यही नगरपालिकामा दर्ता गर्दा हुन्छ, त्यही नगरपालिकाभित्रै काम गर्न पाइन्छ। होइन, दुईवटा नगरपालिका तपाईँ लिनुहुन्छ भने त्यो चाहिँ कहाँ गएर दर्ता गर्नुपर्छ त? प्रदेशमा गएर दर्ता गर्नुपर्छ। प्रदेशमा दर्ता गरेपछि त्यसको अनुगमन सबै कसले गर्छ, तपाईँ रिपोर्टहरू पेस गर्ने सबै काम प्रदेशमा गर्नुपर्ने हुन्छ। र त्यसमा पनि छुट्याएको छ, बचत तथा ऋण र यो बहुउद्देश्य सहकारीहरू फरक फरक छन्। फरक फरक उद्देश्यका लागि यो संस्था दर्ता गर्छ। तर अधिकांश सहकारी संस्था भन्ने बित्तिकै ऋण लिने, बचत गर्ने, ऋण दिने भन्ने मात्र हामी बुझ्छौँ, त्यो होइन। बचत तथा ऋणको चाहिँ त्यो काम हो, तर बहुउद्देश्य सहकारी संस्थाहरूको चाहिँ बहुआयामिक छ। यसले धेरै काम गर्न सक्छ। यसले के छ भने यसमा लगनशील भएर लाग्यो भने यसको धेरै क्षेत्रहरू छन् र त्यो हामी त्यसतिर्फभन्दा पनि बढी चाहिँ के छ त भनेदेखि बढी चाहिँ ऋण तथा बचत, ऋण तथा बचतकोमा लाग्छौँ। अहिलेको जुन ऐन जुन मैले अघि नै भने 74 सालमा हामीले बनाएको ऋणमा जुन उद्देश्यलाई खोलेको हो त्यो उद्देश्यभन्दा बाहिर काम गर्न पाइँदैन। 30% भन्दा बढी मैले ठ्याक्कै अहिले धेरै मैले अलिकति 30% भन्दा बढी काम चाहिँ के छ भनेदेखि यो 70% भन्दा बढी काम उद्देश्यमा गर्नुपर्छ, बचत ऋणमा नि 30% भन्दा बढी गर्न पाइँदैन। त्यसले गर्दा एउटा मार्किङ छुट्याएको छ, त्यो नियम अनुगमन भइरहेको छैन। तर त्यसले के छ भनेदेखि जुन उद्देश्यको लागि खोलिएको हो त्यो संस्था त्यही उद्देश्यका लागि मात्रै काम गर्नुपर्ने अवस्था छ। एउटा व्यक्ति 3-4वटा सहकारी संस्थामा सञ्चालक अथवा सदस्य बन्न पाउँदैन। तर हामी कहाँ के छ त, म यतिवटा सहकारी संस्थामा छु भनेर मान्छेहरू गर्व गरेर बोलिरहेको हामी पाउँछौँ। तर ऐनले के भन्छ भनेदेखि एक व्यक्तिले एउटा सहकारी छान्न पाउँछ जम्मा। तर अहिले हामी यहीँ सहकारीको साथीहरू भन्यो भने म कहाँ त यति, म त यतिवटा सहकारी संस्थाको सदस्य भएको छु भनेर साथीहरू गर्व गर्नुहुन्छ। तर ऐनले के भन्छ त, एउटा व्यक्तिले एउटा सहकारी मात्रै लिन पाउँछ। त्यो ऐनमा प्रष्ट व्यवस्था छ। त्यसले गर्दाखेरि यी सबै विषयवस्तुहरू समय सँगसँगै बुझ्दै पनि गइन्छ र त्यसले के छ भनेदेखि त्यो संस्थालाई अनुगमन र मूल्याङ्कन पनि हुँदै जान्छ। त्यसले गर्दा सहकारी संस्था खोल्नु, आँट गर्नु एउटा महत्त्वपूर्ण विषय हो भने यसलाई निरन्तर लिएर जानु अर्को चुनौती पनि छ। मैले अघि नै शुभकामना दिँदा पनि सयौँ वसन्तसम्म यसले पार गर्न सकोस्, त्यसका लागि हामीसँग आर्थिक अनुशासन र एउटा मर्यादाभित्र सबैजना रहनुपर्छ। त्यो रहेर हामी अगाडि बढ्न सक्यौँ भने संस्था अगाडि बढ्न सक्छ। यहाँहरू त्यसतर्फ लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म धेरै समय लिन चाहँदैन। यति इतिहास र अलिकति आफूले जानेको छोटो कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ र यो संस्था जुन अहिले तपाईँहरू मिलेर अगाडि बढ्नुभएको छ, यसै गरी सधैँ सहकार्य गरेर अगाडि बढ्नुहोस् र आफ्नो कार्यक्षेत्रमा अत्यन्त खरो भएर उत्रिनुहोस्। बहुउद्देश्य सहकारी संस्था जो यहाँले दर्ता गर्नुभएको छ, साँच्चीकै यसले के छ भने बहुआयामी ढङ्गबाट अगाडि बढ्न सकोस्, एउटा अनुकरणीय बन्न सकोस्। सबैले के छ भनेदेखि गोकर्णेश्वर महादेवेश्वरी सहकारी संस्था त यस्तो राम्रो सहकारी संस्था छ, यसले ऐन नियम कानुन अनुसार अगाडि बढेको छ र यसले जनताको मन छुने काम गरेको छ भन्ने ढङ्गबाट अगाडि बढ्नुहोस्, यही शुभकामना व्यक्त गर्दै अन्तमा हाम्रो बलराम पौडेल मन्त्रीज्यू हुनुहुन्छ, जुन हाम्रो निर्वाचन क्षेत्रमा आज आउनुभएको छ। मैले धेरै पछि उहाँलाई आज भेट्ने अवसर पनि प्राप्त भयो। उहाँलाई पनि म स्वागत गर्दै यहाँहरू समक्ष उहाँको कार्यकालमा केही देखिने कामहरू अगाडि बढ्न सकोस्, यो शुभकामना उहाँलाई पनि दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।